नमस्कार सम्पूर्णमा। एभरेजको हामीले क्वेसन्सहरू गरिरहेको छौँ। आइक्यूबाट, लोकसेवाबाट सम्भावित क्वेसन्सहरूलाई लिएर हामीले गरिरहेका छौँ। र एभरेजको तपाईँहरूले क्वेसन्स गर्दाखेरि सर्ट्समा पनि हेर्नु होला। सर्ट्स हेर्दाखेरि तपाईँहरूले के हुन्छ भन्दाखेरि सर्ट टाइममा क्वेसन्सहरूले कसरी सल्भ गर्ने भन्ने कुराहरूले हामीले राखिसकेका छौँ। र हामीले टाइप वानमा छौँ अहिले। टाइप वानको एउटा टाइप पढिसकेको, टाइप वानभित्रको पनि एउटा सब टाइप पढिसकेको छ भने अर्को टाइप वानभित्रको एज प्रब्लमहरू कस्तो कस्तो लोकसेवाले सोधेको कुराहरू चाहिँ हामीले यो अहिलेको जुन सेसन छ यसमा चाहिँ डिस्कस गर्नेछौँ। हेरौँ त क्वेसन्सहरू कस्तो सोधेको छ लोकसेवाले। फर्स्टमा के छ यहाँ, एज प्रब्लम टाइप वानको लोकसेवाले यो 2074 अफिसरलाई सोधेको रहेछ, शाखालाई सोधेको क्वेसन हो यो। यसमा के छ भन्दाखेरि in a family the age of father, mother, son, grandson is A, B, C and D भनेर भनेको छ। कुनै एउटा परिवारमा बुवा, मम्मी, छोरा र नातिको उमेर चाहिँ एबिसिडीले रिप्रेजेन्ट गर्छ र यो कुरा क्वेसनले दिएको छ। ए माइनस बी भनेको 3, बी प्लस सी भनेको 78 र सी प्लस डी भनेको 33 दिइरहेको छ भने the average age of family is 34 भनेर पनि एउटा गिभन छ। What is the difference between the age of father and son? Difference between भनेको तिनीहरूको डिफ्रेन्स कति छ त फादर र सनको? फादर भनेको के हो त? फादर फर्स्टको ए थियो र सन के छ त? सी छ। भनेपछि ए माइनस सीएले सोधेको कुरा हामीले पत्ता लगाउनु पर्यो। यहाँ डिफ्रेन्स भनेको छ र यो क्वेसन सोधिसकेको क्वेसन भएको हुनाले हामीले अब कसरी सजिलो तरिकाले सल्भ गर्ने भन्ने हामीले सिक्छौँ यहाँबाट। सबभन्दा पहिला त हामीले क्वेसन्सबाटै पत्ता लगाउँछौँ के के प्यारामिटर दिएको छ। सबभन्दा त एभरेज अफ फ्यामिली 34 भनेको छ। एभरेज अफ फ्यामिली भनेको A plus B plus C plus D by चारजना छ, चार गऱ्यो भने 34 यो गिभन छ। हामीले यो क्वेसन्सहरू गरिसकेका छौँ यस्तो टाइपको। यो फर्स्टमा गिभन छ। यो भनेको कति भयो त? A plus B plus plus D भनेको के भयो? यसलाई मल्टिप्लिकेसन गऱ्यो भने कति हुन्छ त? 30 इन्टु 4 कति भयो? 120 र 4 इन्टु 4 16 भयो। कति भयो त? 136 भयो। एबिसिडीको सम कति भयो? 26, 136 भयो। हामीले निकाल्नु पर्ने के छ त? ए माइनस सी निकाल्नु पर्ने छ। अब यो क्वेसन्समा हामीले ए माइनस सी कसरी निस्किन्छ भन्ने क्वेसन कुरा चाहिँ सल्भ गर्नुपर्छ। यहाँ अब हेरौँ त, यो मानौँ इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ, यसलाई इक्वेसन 3 मानौँ, यसलाई इक्वेसन 4 मानौँ। इक्जाममा यत्रो इक्वेसन लेखिराख्नु पर्दैन, तपाईँहरूले सिधै क्वेसनलाई ट्याकल गर्नलाई दुईवटा तिनवटा इक्वेसनलाई कसरी चलायो भने ए माइनस सी आउँछ भन्ने कुरा सोच्नु पर्यो। अहिलेलाई हामीले के गर्छौँ त? बी प्लस सी र यो दुइटैलाई यतापट्टिको जोड दियो भने सी प्लस डीलाई जोडेर माइनस यो घटाइदियो भने के हुन्छ त? बी प्लस घटाइदियो त हेरौँ त के हुन्छ। बीबाट बी घट्यो गयो, सीबाट दुईवटा सी छ, एउटा सीबाट एउटा सी गयो, डीबाट डी गयो, के बाँकी भयो त? सी माइनस ए भयो, सी माइनस ए भयो। यसलाई हामीले यताबाट घटायो भने के हुन्छ? योबाट यो घटायो भने के हुन्छ त? यसलाई ए माइनस सी हुन्छ होइन त? एरेन्ज रिएरेन्ज गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। योबाट यो घटाइदिने, अब ए माइनस सी आयो। ए माइनस सी भनेको के हो? योबाट यो घट्नु, यो भनेको कति हो हामीसँग? 136 र यो पोर्सन भनेको बी प्लस सी र सी प्लस डी त हामीले गिभन छ। बी प्लस सी कति छ? 78। यो बिचमा त माइनस छ, यसरी 78 प्लस 33 गऱ्यो भने हाम्रो एन्सर कति आउँछ त? अब यो कति भयो? 7 70 र 30 108 र 3 11, 111, 136बाट 111 भयो। अब 100 100 त भएन, 36बाट 11 गयो भने कति हुन्छ? 25। अब यसको एन्सर 25 टिक गर्छौँ। हामीले यस्तो क्वेसन्समा गर्नु भनेको सबभन्दा पहिला इक्वेसनलाई ध्यान दिन्छौँ। कुन कुन इक्वेसनलाई सल्भ गर्दाखेरि हाम्रो सोधेको कुरा आउँछ। हामीले अहिलेको केसमा इक्वेसन 2, इक्वेसन 3 र इक्वेसन 4बाट मात्रै सोल्युसन गर्यो। इक्वेसन 1को खासै काम लागेन, त्यही भएर कहिलेकाहीँ काम नलाग्न पनि सक्छ। त्यसको लागि हामीले चिन्ता लिनु पर्दैन, आत्तिनु पर्दैन, यो किन काम लाग्यो, पक्कै कामै लाग्छ होला भन्ने कुरा सोच्नु भएन। यो कुरा सोधेको क्वेसन यस्तो छ है त। अब हामीले अफिसर 2078मा सोधेको क्वेसन कस्तो रहेछ, यो एजबाटै सोधेको क्वेसन हो। Average age of father, mother, daughter, आमा बुवा र छोरीको एभरेज एज कति छ? 30। एभरेज एज भन्नुको मतलब नै के हुन्छ त? फादर, मदर र डटर बाई 3 यस्तै अघिको जस्तै बाई 4, चारजना थियो बाई 4 भयो, यहाँ कति भयो बाई 3 हुन्छ। यो 3लाई एकैचोटि उता लेख्यो भने के हुन्छ, 30 इन्टु 3 भनेको 90 भयो, सिम्पल। त्यस्तै हामीले फादर मदर भनेको छ, फादर प्लस मदर भनेको 35 इन्टु कति भयो यहाँ 2, दुईजना छ नि त 2 भयो, यो चाहिँ 70 भयो। त्यस्तै मदर र डटर भनेको छ, मदर प्लस डटरलाई कति भनेको छ 25 इन्टु 2, यो भनेको 50 भयो। अब हामीलाई सोधेको के छ त, एज अफ मदर भनेर सोधेको। मदरको छुट्टै एज कसरी निकाल्ने त, यहाँबाट क्लियर देखिन्छ हेर्नु त। यो दुइटैलाई जोडेर यहाँ घटायो भने के हुन्छ, यो इक्वेसन 1 भनौँ यसलाई, यसलाई 2 भनौँ, यसलाई 3 भनौँ। यो दुइटैलाई जोडेर यो घटायो भने हुन्छ कि हुँदैन हेरौँ त। एफ प्लस एम प्लस फेरि एम प्लस डी, यो दुइटैलाई जोड्यो हामीले, माइनस माथि घटाउँ त, F plus M plus D घटायो भने के हुन्छ, एफएम एफएम सक्यो। अब डी डी के बाँकी भयो त्यहाँ, एम मात्रै भयो। भन्नुको मतलब क्वेसनले सोधेकै एम रहेछ, मदरको एज सोधेको रहेछ। एम भनेको के भयो त, यो दुइटालाई हामीले जोड्यौँ, एफएम र एमडीलाई जोड्यौँ, त्यही भएर यताकोपट्टिलाई पनि जोड्छौँ, यसको ठाउँमा 70, यसको ठाउँमा 50, यसरी जोडिसकेपछि अब यो यसको ठाउँमा कति लेख्ने, 90 आइरहेछ, यसलाई 90 घटायो भने 50 र 70 120, 120बाट 90 गयो भने 30 बाँकी हुन्छ होइन त, 120 30 बाँकी हुन्छ। र हामीले यसरी 30मा चाहिँ यसरी टिक गऱ्यो भने यसरी हामीले एज प्रब्लमलाई सल्भ गर्दाखेरि ध्यानमा राख्नुपर्ने कुरा के हो भन्दा इक्वेसन्सहरूलाई लेख्ने एक ठाउँमा र इक्वेसनहरू बिचमा एनालाइसिस गर्ने, कुन दुइटालाई जोडेर अथवा कुन एउटालाई जोडेर कुनबाट कुन घटाउने भन्ने कुरा चाहिँ एनालाइसिस गऱ्यो भने हामीलाई थाहा हुन्छ। र यो क्वेसन्सहरूले अझ राम्रोसँग गर्नको लागि यस्तै यस्तै क्वेसन्सहरू तपाईँहरूले आफ्नो नोटबाट प्र्याक्टिस गर्नुभयो भने यस्तो क्वेसन्स खासै गाह्रो हुँदैन र एकदमै सर्ट टाइममा सल्भ गर्न सकिन्छ। यति धेरै लामो तरिकाले सल्भ गर्नु पर्दैन, तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि के हुन्छ त, छिटो सर्ट टाइममा सल्भ गर्न सक्नुहुन्छ, विथ प्र्याक्टिस गर्ने कुरा हो। हस् त, thank you.